अहिले हामी चतारातिर जाँदैछु। आज चौतारा घुमघाम योजना छ, चतारा धरान चतारा भन्ने। तपाईँलाई बाटोतिर पनि देखाउँदैछु। यो बाटो अहिले हामी जाँदैछौँ चतारा भन्ने ठाउँमा। पहिला चाहिँ हाम्रो बाउ बाजे दोलखाबाट नुन लिन आउँथ्यो अरे यो ठाउँमा चाहिँ। चतारा भन्ने ठाउँ हो, त्यहाँ बजार छ, तपाईँलाई देखाइदिँदैछ। नुन लिएर आउँथ्यो, धेरै लामो बाटो, लगभग दोलखाबाट यहाँ आउने 6-7 दिन, यताबाट दोलखा जाने 6-7 दिन, लगभग धेरै 13-14 दिनको यात्रा गरेर यहाँ आउँथ्यो। त्यो बेला चाहिँ नुन, ढिके नुन हुन्थ्यो है जमानामा चाहिँ, ढिके नुन, अनि त्यसपछि मरतेल, किन त्यो बेला त लाइन थिएन, टुकीबत्ती बाल्नुपर्ने हुन्थ्यो। त्यो टुकीबत्ती बाल्नको लागि नि चाहिँ नुन र मरतेल लिन यो ठाउँमा आउँथ्यो। ल हेर्नुहोस् त, जमाना कहाँबाट कहाँ पुग्यो। अहिले चाहिँ हाम्रो बाबुबाजे त्यत्रो घुमेर आउने ठाउँमा अब अहिले चाहिँ हामी केही घन्टामा धरान आइपुग्छौँ। ल है, अरू हाम्रो सरले देखाउँदै हुनुहुन्छ। ल भयो सर। यो हामीले चाहिँ अब यो चाहिँ चतारा भन्ने ठाउँमा अहिले विशेष भने चाहिँ पेडा पाउने ठाउँ है। तपाईँलाई त्यो पेडा पाउने ठाउँमा नि म लान्छु अहिले। यो चतारा बजार हो, यो पनि तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् है राम्रोसँग चतारा बजारमा के के पाउँछ। अब पेडा भण्डार आउँदैछ। एकदम फेमस ठाउँ छ यो पेडा भण्डार हुने यहाँको चाहिँ। तपाईँहरूलाई त्यो पनि म देखाउँछु, बजार पनि देखाउनु सर, हामी गइरहेछौँ अहिले। अब तपाईँहरूले देखिहाल्नु भएको छ, अब पेडा भण्डार हेर्नुहोस् है, यहाँको एकदम फेमस है पेडा चाहिँ। यहाँ त लगभग हाम्रो नेपालमा सबैभन्दा फेमस ठाउँ भनेकै यिनीरै ठाउँ हो पेडा भण्डार। अब तपाईँ पेडा भण्डार आउँदैछ, हामी देखाउँछु। सर क्यामेरा बाहिरबाट झ्यालबाट झिकेर मलाई पेडा भण्डारहरू सबै खिचेर देखाउनुहोस् मजाले मजाले। पेडा भण्डारको ठ्याक्क खिचेर राम्रोसँग खिचिदिनुहोस् है सर। ल पेडा भण्डारहरू आइरहेछ सर। यो चाहिँ पुरै पेडा भण्डार है, हरेक पसल पसलमा पेडा भण्डार छ। तपाईँलाई देखाउँदैछु, तपाईँले हेर्नुहोस्, यो पेडै मात्रै पाउने ठाउँ है, यो एकदम फेमस। हाम्रो बाउ बाजेदेखि आजभन्दा 40-50 वर्ष अगाडिदेखि नै यो पेडा भण्डार भन्ने ठाउँ हो। यिनीहरू चाहिँ पेडै पेडा मात्रै पाउँछ। हेर्नुहोस् त, ल हेर्नुहोस् है, यहाँ विभिन्न नाम गरेको पेडा भण्डारहरू छ। यहाँ पेडा बाहेक अरू केही पनि पाइँदैन है त दर्शकवृन्दहरू, यहाँ चाहिँ त्यस्तो छ। यहाँ हेर्नुहोस्, यहाँ पनि पेडै पेडा छ। ल यसो पेडै पेडा हेर्नुहोस्, सबै पेडै पेडा देखाउनु सर राम्रोसँग, पेडा भण्डारहरूलाई हाइलाइट गरेर देखाउनु सर। यहाँ पनि पेडा भण्डार छ, तुलसी पेडा भण्डार पनि देखाइदिनुहोस्। यहाँ अगाडि बोर्ड छ माथि, यहाँ तुलसी पेडा भण्डार छ। यो यस्तो छ, एकदम राम्रो छ। यता पुरै पेडा भण्डारै भण्डार हो। त्यसले गर्दाखेरि यो चाहिँ एकदम फेमस छ है। तपाईँलाई अघि नै भनेको थिएँ, हाम्रो बाउबाजे यो ठाउँमा चाहिँ नुन र मरतेल लिन आउँथे जमानामा। भनेपछि अहिले कति विकास भएको रहेछ हाम्रो नेपाल, हेर्नुहोस् त। ल पेडा भण्डार यही नै है, तपाईँहरूलाई हामीले पेडा भण्डारै भण्डार देखाएको छ।